हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले अब पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्ने भन्ने कुरो उहाँले एउटा ऋषि धमलासँग दिइरहेको कार्यक्रममा अभिव्यक्ति दिनुभएको छ। साथीहरू, जो व्यक्ति सेक्युरिटी बिना एक कदम अगाडि बढ्न सक्दैन, एक पाइलो अगाडि राख्न सक्दैन, घरबाट बाहिर निक्लिन सक्दैन, जो व्यक्तिलाई बाथरुममा पिसाब गर्न जाँदा पनि अगाडि ढोकामा सेक्युरिटी गार्ड राखेर जानुपर्ने अवस्था छ, त्यही व्यक्तिले अर्काको सेक्युरिटी खोज्छु भनेर अभिव्यक्ति दिइरहेका छन्। जो व्यक्ति यो देशमा 17-18 हजार व्यक्तिको हत्या गरेर, जनताको हत्या गरेर यो देशको शासन सत्तामा हालीमुहाली गरेको छ, जो व्यक्तिले देशका संसाधनहरू लुटेर आफ्ना सन्तान र आफ्ना छोराछोरी र आफू समेत भारतमा बसेर मोज मस्ती गरेर नेपाली गरिब जनताका छोराछोरीहरूको हत्या गरेको छ, त्यो व्यक्ति पूर्व राजालाई जेल हाल्छु भन्छन्। कस्तो अचम्मको कुरा यो देशमा सुन्नुपर्छ। यस्ता कुराहरू गर्ने र यस्ता निर्लज्ज मान्छेहरू मात्रै हाम्रो देशमा नेता हुन्छन्। साथीहरू, हाम्रो देशमा नेता हुनलाई स्वच्छ छवि र नैतिकतावान हुनु पर्दैन। हाम्रो देशमा नेता हुनलाई गुण्डागर्दीको सरदार, हत्याराको सरदार, बिचौलियाको सरदार, भ्रष्टाचारको सरदार र जो देशद्रोह गर्छ र जसले हाम्रो मातृभूमिलाई बलात्कार गरेर त्यही मातृभूमिका छातीमा टेकेर अट्टहास गर्छ, त्यो व्यक्ति मात्रै हाम्रो देशको नेता हुन्छ। हाम्रो देशको नेता हुनलाई चाहिने गुणहरू यिनै हुन्। साथीहरू, प्रचण्डले ऋषि धमलालाई दिएको यो इन्टरभ्यू थोरै छोटो भिडियो छ, यो हेरिदिनु होला। साथै साथीहरू, पुरा भिडियो हेरिदिनु होला र यो च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला।
दिएको सेक्युरिटी झिकिदिनुपर्छ पहिला, अनावश्यक बेकार काम नकाज। एउटा मामुली नागरिक भनेर चाहिँ जनताले राखेको मान्छेलाई किन दिनु पर्यो सेक्युरिटी? पहिला त सेक्युरिटी झिकिदिनुपर्छ उनको। त्यति गर्दा पनि उनी फेरि मै हो भनेर चाहिँ भन्न खोज्छन् भने अगाडि बढेर कारबाहीको दायरातिर ल्याउन पनि पर्ने हुन सक्छ।
कस्तो कारबाही गर्ने क्या? जेलमा हाल्ने कि नजरबन्दमा राख्ने, ठ्याक्कै भन्नुहोस् न।
कारबाही जे पनि हुन सक्छ नि, नजरबन्दमा राख्ने पहिलो हुन, मैले भने नि सेक्युरिटी झिकिदिने हुन सक्छ पहिलो, दोस्रोमा गएर नजरबन्दमा राख्ने हुन सक्छ, तेस्रोमा जरुरी पर्यो भने जेल हाल्ने पनि हुन सक्छ नि। कसले जेल हाल्छ हेरौँ न त।
पूर्वाले ज्ञानेन्द्रलाई जेल हाल्न सक्नुहुन्छ तपाईँहरूले?
किन नसक्ने, किन नसक्ने?
त्यो हैसियत छ अहिलेको तपाईँहरूले गर्न सक्छन्, एक्सन गर्न सक्छन्?
नेपाली जनताको साथ भइसकेपछि किन नसक्ने?
साथीहरू, प्रचण्डको यो अभिव्यक्ति सुन्नुभयो होला। साथीहरू, के लाग्छ यी प्रचण्ड लगायत यी हाम्रा देशका नेताहरूलाई के लाग्छ? यिनीहरू के सोच्छन्? यिनीहरूको दिमागमा के चलिरहेको हुन्छ? यिनीहरूलाई के को डर हो, के को त्रास हो? यिनीहरूलाई पूर्व राजपरिवारले देखाएको सादगीपनबाट यिनीहरू किन जल्छन्? के पूर्व राजपरिवारका व्यक्तिहरूले अथवा पूर्व राजपरिवारका सदस्यहरूले पनि यिनीहरूकै जस्तै मोज मस्ती गरेर देश लुटेर अराजकता फैलाएर गन्दगी फैल्याउनु पर्ने हो? पूर्व राजाका नाति हृदयेन्द्रको एउटा 15 मिनटको भिडियोबाट यो गणतन्त्रवादीहरूले बनाएको गणतन्त्रको बालुवाको महल छताछुल्ल भएर भत्कियो एउटा भिडियोले। यिनीहरू जल्नुको मेन कारण त्यो हो। पूर्व राजा ज्ञानेन्द्रलाई सम्पूर्ण नेपालीले आस्थाको नजरले हेर्छन्, सम्मान गर्छन्। सेक्युरिटी हटाए पनि उनी एक्लै हिँड्न सक्छन्। तपाईहरु हेर्नुहोस् त, पूर्व युवराज पारसलाई यी गणतन्त्रवादीहरूले यिनीहरूले हेर्ने दृष्टिकोण कस्तो छ, तर तिनै पूर्व युवराज पारस एउटै एक्लै मोटरसाइकलमा हिँडिरहेका हुन्छन्, सहर सहर, बजार बजार, चोक चोक, गाउँ गाउँ हिँडिरहेका हुन्छन्। यदि प्रचण्डको हिम्मत छ भने 1 किलोमिटर एक्लै हिँडेर देखाउन्। यिनले 1 किलोमिटर के 1 मिटर पनि एक्लै सेक्युरिटी बेकार हिँड्न सक्दैनन्। यिनलाई अरूको डर होइन, आफ्नै पूर्व लडाकुहरूको डर छ। यिनका कारणले गर्दाखेरि लाखौं नेपाली जनताहरू जो अङ्गभङ्ग भएर बसेका छन्, जसको घरमा खाने चामल छैन अहिले, तिनै लडाकुहरूको बलिदानबाट यिनी आज यस आरामको जिन्दगी जिरहेका छन्। यिनले हिजोका दिनमा नेपालमा नेपालीको सम्पत्ति लुटेर, नेपालका ब्याङ्कहरू लुटेर, अरबौं रुपियाँहरू लुटेर भारत लिएर गएर आफू, आफ्ना छोराछोरी र सम्पूर्ण आफ्ना परिवार भारतमा बसेर हाम्रा सम्पत्ति लुटेर मोज मस्ती गरेर यिनी भारतमा पैसा खर्च गरेर बस्ने हाम्रा सम्पत्ति, अनि भारतबाट हतियार किनेर भारतबाट हतियार ल्याएर नेपाली जनताका छोराछोरीहरू मार्ने, अनि यिनलाई अहिले पूर्व राज परिवारको सेक्युरिटी खोज्नु पर्यो। यिनले हिजोका दिनमा यो देशमा कतिसम्म अत्याचार र कतिसम्म आचकली मचाएका छन्, यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ। नेपाली जनताले यिनलाई यो कारणले भरोसा गरेका थिए कि यिनले यत्रो बलिदानबाट आएका छन्, यिनले देशमा केही गर्छन् भन्ने लागेको थियो। तर यी पनि विशुद्ध भ्रष्टाचारी, घुसखोरी, कमिसन तन्त्र र कमाउ धन्दादेखि बाहेक यिनले गर्ने र यिनले जानेको केही पनि रहेनछ। नेपाली जनताले सम्पूर्ण यी नेताहरूलाई हेरिसकेका छन्। यिनीहरू जतिसुकै कुर्ले पनि, जतिसुकै उफ्रे पनि, भ्यागुतो जति उफ्रे पनि कान्ला मुनिको कान्ला मुनि नै भने जस्तै हो। यिनीहरू राज परिवारको दाँजोमा र राज परिवारको नैतिकता, उनीहरूको सादगी जीवन र उनीहरूको सादापनका अगाडि यिनीहरू कहिल्यै पनि पुग्दैनन्। पुर्व राजा ज्ञानेन्द्रले कहिल्यै पनि रेस्टुरेन्टमा गएर जाँड खाएर लडेको हल्ला सुनेको छ। यिनीहरूले प्रचण्डले पुर्व राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्नु कतिसम्म जायज छ? यी आफ्नो पार्टीमा आजसम्म 35 वर्षदेखि हाली मुहाली गरेर एक्लै बसिरहेका छन्। यिनका प्रतिद्वन्दीहरूलाई यिनले एक एक गरेर निष्कासन गरिरहेका छन्। यिनले आफ्ना सन्तानका लागि सम्पूर्ण पार्टीलाई बन्धक बनाएर राखेका छन्। अनि यिनी पुर्व राज परिवारलाई निरङ्कुश भन्छन्। लाज लाग्दैन प्रचण्डज्यू तपाईँलाई? तपाईँले आफ्नै छोरीलाई मतपत्र च्यातेर करोडौँ रुपियाँ खर्च गरेर मेयर बनाउनु भएको, हारेको मतदानलाई तपाईँले तपाईँका कार्यकर्ता मार्फत तपाईँले च्यात्न लगाएर तपाईँले आफ्नो सत्ताको दुरुपयोग गरेर आफ्नै छोरीलाई मेयर बनाउनु भएको, यस्ता अनैतिक र यस्ता अनर्गल कुरा गर्न तपाईँलाई लाज लाग्दैन प्रचण्डज्यू? कुन संसारमा हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? अर्काको सेक्युरिटी हटाउँछु भन्दै गर्दाखेरि तपाईँ 1 मिटर तपाईँ बिना सेक्युरिटी हिँडेर देखाउनुहोस्। तपाईँलाई यति जुत्ताको वर्षा हुन्छ कि तपाईँले ती गनेर सक्नुहुन्न। प्रचण्डज्यू, तपाईँले आफूले आफूलाई हेर्नुहोस्। राजालाई निरङ्कुश भन्नुको सट्टा तपाईँले आफू कति निरङ्कुश छु, प्रजातान्त्रिक मुलुकमा बसेर म मेरो पार्टीमा कति प्रजातान्त्रिक छु भन्ने कुरो आफूले आफूलाई निहालेर हेर्नुहोस्। तपाईँले आफ्ना सन्तानदेखि बाहेक अरूलाई हेर्नु भएको छ? तपाईँले आफ्नै बुहारीलाई सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, छोरीलाई मतपत्र च्यातेर मेयर बनाउनु भयो, कान्छी छोरीलाई आफ्नो स्वकीय सचिव बनाउनु भएको छ। भनिन्छ 68 लाखको घडी लाउनु भएको छ तपाईँले। भनिन्छ तपाईँकी कान्छी छोरीले 35 लाखको त ह्यान्डब्याग बोक्छिन्। तपाईँले आफ्नो भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु भएको छ। अनि तपाईँ गाली गर्नुहुन्छ पुर्व राज परिवारलाई। अलिकति सरम भन्ने कुरो हुँदैन प्रचण्डज्यू? कि नेता हुनलाई लाज सरम घिन सम्पूर्ण त्यागेर नग्नताको नाङ्गो नाच नाच्नुपर्छ प्रचण्डज्यू? कि नेता हुनलाई देश बेच्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, बिचौलिया तन्त्रमा हाबी हुनुपर्छ, आफ्नो पार्टीमा आफ्ना प्रतिद्वन्दीहरूलाई लात मारेर निकालेर एक्लै 35 वर्षदेखि शासन गर्नु निरङ्कुशता होइन? लाखौँ लाख अङ्गभङ्ग भएका कार्यकर्ताहरूलाई नहेर्नु निरङ्कुशता होइन? ती लाखौँ लाख जो कार्यकर्ताहरू छन्, हिजो तपाईँका लागि युद्ध लडेका कार्यकर्ताहरूको हालत के छ आज तपाईँले गाउँमा गएर बुझ्नु भएको छ? तपाईँ हिजो त्यो रोल्पाबाट तपाईँले जनयुद्ध सुरु गर्नुभएको ठाउँ हो। तपाईँ आज त्यो रोल्पामा एक्लै गएर हिँडेर देखाउनुहोस् बिना सेक्युरिटी। यदि तपाईँ माओवादीको नेता हो र तपाईँ लोकप्रिय र जनप्रिय हुनुहुन्छ भने तपाईँमा हिम्मत छ त्यो कुरो? तपाईँ यति ग्यारेन्टी गर्नुहोस्, पुर्व राजा ज्ञानेन्द्र नेपालको जुनसुकै कुनामा पनि एक्लै गएर एक्लै फर्केर आउन सक्छन्। यति कुरो हाम्रो पुर्व राज परिवारहरूको यति कुरो यो देशमा छ, त्यति लगानी गरेका छन् यिनीहरूले। त्यो खालको आस्था र त्यो खालको विश्वास र त्यो खालको एउटा सम्मान छ उनीहरूलाई नेपाली जनताको। तपाईँ रोल्पा रुकुम छोड्नुहोस्, तपाईँ काठमाडौँको कुनै पनि एउटा बिजी ठाउँमा गएर एक्लै आधा घन्टा हिँडेर देखाउनुहोस्, सक्नुहुन्छ? अनि तपाईँलाई यो औडा र यो पीडा किन? किन तपाईँले पुर्व राजालाई निरङ्कुश भन्नु तपाईँका लागि हास्यास्पद कुरा हो, लज्जाको कुरा हो। तपाईँ पहिला आफू प्रजातान्त्रिक हुनुहोस्, आफ्नो पार्टीमा प्रजातान्त्रिक प्रतिस्पर्धात्मक व्यवस्था गर्नुहोस्, आफ्ना सन्तानदेखि बाहेक पनि अरूतिर हेर्ने गर्नुहोस्।
कान्छी छोरीलाई स्वकीय सचिव राख्नुको सट्टा तीभन्दा योग्य व्यक्तिहरू, हिजो तपाईका लागि शरीरमा गोली खाएका व्यक्तिहरू अथवा तिनीहरूका सन्तानहरूलाई ल्याएर आफू स्वकीय सचिव बनाउनु। तपाई आफू भ्रष्ट भएर भ्रष्टाचारको दलदलमा डुबेर हिजो जनआन्दोलन र हिजो जनविद्रोहमा बलिदान गरेका नेता र कार्यकर्ताहरूलाई चटक्कै बिर्सेर आफ्ना सन्तानका लागि मात्रै तपाई सोच्नुहुन्छ अनि तपाई प्रजातान्त्रिक अनि यो देश निर्माण गरेर सम्पूर्ण जनताका लागि साझा व्यक्तित्वहरू पूर्व राजपरिवारहरू निरङ्कुश। साथीहरू, अचेल प्रचण्ड सम्पूर्ण नेता र कार्यकर्ताहरूले आफ्ना सन्तानहरू सरकारी स्कुलमा पढाउनुपर्छ, सरकारी कलेजमा पढाउनुपर्छ, विदेश जान बन्द गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। साथीहरू, हिजो हजारौं नेपालीका छोराछोरीहरूलाई बुर्जुवा शिक्षा पढ्नु हुँदैन, यो शिक्षाले उन्नति प्रगति गर्दैन, हामीहरूले नयाँ शिक्षा व्यवस्था लागू गर्छौँ, यो बुर्जुवा शिक्षा हो भनेर दशौं वर्ष युद्ध गरेर जनताका छोराछोरीलाई स्कुल जानबाट, विद्यालय जानबाट वञ्चित गर्ने यिनी नै हुन्। अनि नेपालका सम्पत्ति लुटेर आफ्ना छोराछोरीलाई भारतमा लगेर पढाइ लेखाइ गरेर मोजमस्तीको जिन्दगी जियाउने यिनै हुन्। अनि यिनका नेताहरू जनार्दन शर्माकी छोरी अमेरिकामा छिन्, शक्ति बस्नेतकी छोरी अमेरिकामा छिन्, देवेन्द्र पौडेलकी छोरी अमेरिकामा छिन्, वर्षमानकी छोरी चीनमा पढ्दैछिन्, देवगुरुङका छोरा चीनमा पढे, लीलामणि पोखरेलका छोरा चीनमा पढे, अनि यस्ता कैयौँ नेताका छोराछोरीहरू विदेशमा पढिरहेका छन्। अनि यिनले अब यिनका नेता र कार्यकर्तालाई सम्पूर्ण सरकारी स्कुल र स्कुलमा पढाउने र पढाउन लाउने भन्ने अभिव्यक्ति दिँदैछन्। यी जस्ता दुई जिब्रे र यी जस्ता छेपाराले रङ बदल्ने व्यक्तिहरू यो नेपालको इतिहास र विश्वको इतिहासमा अथवा राजनीतिक इतिहासमा त यस्ता व्यक्तिहरू पाइँदैनन्। यस्ता व्यक्तिहरू एउटा कलाकार र एउटा फिल्मी क्षेत्रमा र एउटा हास्य व्यङ्ग्यको कार्यक्रममा मात्रै पाइन्छन्। यस्ता व्यक्तिहरू नेता छन् र यस्ता व्यक्तिहरूलाई हामीहरूले नेता मानेर हिँडिदिनु परेको छ। अनि फेरि साथीहरू, उहाँ अहिले एमसीसीलाई लागू गर्नु हुँदैन भनेर एमसीसी विरुद्धको प्ले कार्ड बोकेर कतै कतै उम्बिएको पनि देखिन्छ। हिजो एमसीसी पास गर्नलाई उहाँहरू करोडौँ रुपियाँ खाएर, घिचेर, डकारेर एमसीसी पास गर्नुभयो। आज राजनीतिक स्टन्टबाजीका लागि फेरि एमसीसी हुँदैन भनेर उहाँहरू नै अभिव्यक्ति दिनुहुन्छ। हाम्रो देशका नेताहरूको यो छेपारे प्रवृत्तिले गर्दाखेरि हाम्रो देशमा यो लोकतन्त्र र यो प्रजातन्त्रप्रति व्यक्तिको अनास्था बढेको हो। साथीहरू, अहिले नेपालका राजपरिवार र पूर्व राजपरिवारहरूप्रति जनताको आकर्षण बढ्नुको कारण पनि यही हो। यिनीहरूको निकम्बापन र यिनीहरूले गरेका जुन व्यभिचार, भ्रष्टाचार र देशद्रोहका जति पनि काण्डहरू छन्, ती काण्डहरूले गर्दाखेरि नेपाली जनताहरू वाक्क दिक्क भएर यी नेताहरूले फलाक्ने गरेका गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भनेर फलाकेका यी शब्दहरूले नेपाली जनताका कान पाकिसके। अब त गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्र भनेको भ्रष्टाचारको पर्यायवाची हो अथवा अस्थिरताको पर्यायवाची हो कि लुटतन्त्रको पर्यायवाची हो कि मानव तस्करको पर्यायवाची हो कि भन्ने जस्तो भइसकेको छ। साथी हो, लोकतन्त्रको मन्दिर भनेर भनिने संसदलाई पनि यिनीहरूले बन्धक बनाएर संसद पनि एउटा अराजकताको भिड बनाए। अनि यस्ता नैतिकताविहीन र यस्ता अराजक व्यक्तिहरू शालीन, शिष्ट, भद्रताका ध्वनि पूर्व राज परिवारका सन्तानहरूमाथि प्रश्न उठाउँछन्। यो जस्तो लज्जास्पद र यो जस्तो घिनलाग्दो कुरो केही हुन सक्दैन। साथीहरू, के प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रको सेक्युरिटी निकाल्न सक्छन्? पूर्व राजा ज्ञानेन्द्रलाई नजरबन्द गर्न सक्छन्? पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्न सक्ने यिनको हैसियत छ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।